नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। आज पनि गुड मर्निङ नेपालमा एकजना अतिथिको साथमा यो शोभा यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज हामीसँग गायिका हुनुहुन्छ। उहाँले केही गीतहरू तीन चारवटाको हाराहारीमा गीतहरू रेकर्ड गराइसक्नु भएको छ। लोक पप पनि गर्नुभएको छ, पप गीत र आधुनिक वेशका गीत पनि केही गर्नुभएको छ। उहाँले टाढादेखि आउनु भएको छ, दमौलीदेखिको यात्रा आज गुड मर्निङ नेपालमा यहाँहरूसँग जम्का भेट हुनको लागि आइपुगिसक्नु भएको छ। पार्वती खनाल घिमिरे गायिका हुनुहुन्छ। विभिन्न टेलिभिजनहरूमा तीज अगाडि धेरै बजिरहेका थिए, तीजको समयमा त्यति नबजे तापनि तीजपछि फेरि उहाँका गीतहरू बजिरहेका छन्। पार्वतीजीलाई यतिखेर हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
हजुर धन्यवाद, नमस्कार पनि हजुर लगायत सम्पूर्ण दर्शकज्यूहरूलाई।
स्कुलमा पढाउनु पनि हुन्छ यहाँले है?
हजुर
5 देखि 10 सम्म भन्नुभयो, 5 क्लासदेखि 10 क्लाससम्म।
हजुर, 5 देखि 10 सम्म। हजुर हजुर।
कुन सब्जेक्ट भन्नुभएको थियो यहाँले?
नेपाली अनि त्यसपछि म्याथ।
नेपाली र म्याथ पढाउनुहुन्छ।
हजुर, दुईवटा सब्जेक्ट हो।
अनि स्टुडेन्टहरूलाई पनि एकदमै डिसिप्लिनमा राख्नुहुन्छ होला। जस्तै मैले यहाँलाई welcome गरेँ, यहाँले हल्का उठेर दर्शक श्रोतालाई नमस्ते गर्दै हुनुहुन्थ्यो नि त।
एकदमै। हजुर हजुर।
गीत सङ्गीतको कुरा गरौँ अब।
हुन्छ।
केही गीतहरू यहाँले रेकर्ड गराइसक्नु भएको छ कि थियो?
हजुर
सानैदेखिको यहाँको चाहिँ गायिका बन्ने एउटा इच्छा थियो कि पछि आएर जब चाहिँ घर व्यवहारमा परियो अनि स्कुलमा अब एउटा जब पनि भयो होइन, त्यसपछि सुरु गर्नुभयो कि कसरी सुरु गर्नुभयो यहाँले?
हजुर हजुर, म यो गायनमा चाहिँ पहिल्यैदेखि प्रभावित नै हो। सानैदेखि गाउनलाई गाउँथेँ होइन, स्कुलहरूमा पनि गाउँथेँ, तर बढी एकदमै प्रभावित भएको चाहिँ भनौँ न अहिले पछिल्लो समयमा गाउन थालेको छु।
पछिल्लो समय भने कति वर्षदेखि चाहिँ यहाँले?
भयो 3-4 वर्ष जति भयो।
3-4 वर्ष जति भयो।
हजुर, म अलि टाइम नै दिन थालेको छु।
कसको गीत चाहिँ बढी गाउन रुचाउनुहुन्छ यहाँले? गायिकाहरूमा, गायकमा, आधुनिकतिर, पपतिर, दोहोरीतिर
मैले जस्तोसुकै किसिमका गीतहरू पनि मलाई गाउन मनपर्छ। अलिकति भावुक किसिमको भयो भने चाहिँ बढी एकदमै।
अलिक बेसी मनपर्छ? यहाँले चाहिँ कस्तो खालको गीतहरू रेकर्ड गर्नुभएको छ अहिले? आफ्नो गीतहरू चाहिँ भावुक खालको कि रोमान्टिक?
हजुर, मैले सबैभन्दा पहिला चाहिँ यो देशप्रेम अनि मायाप्रेमले भरिएको गीत चाहिँ म आफैले बनाएँ अनि आफैले सङ्गीतमा ढालेर अनि गाएको छु।
ओहो, स्टार्टिङमै सुरुवातमा यहाँको आफ्नै सङ्गीत आफ्नै शब्दमा चाहिँ गीत रेकर्ड गराउनु भयो।
हजुर हजुर, सबैलाई मन परोस् भन्ने हिसाबले नै। त्यसपछि त्यही हो, आफ्नो मनमा उब्जेका कुराहरूलाई चाहिँ गीतमा बाँधेर अनि अरू सरहरूले पनि दिनुभयो भने अनि ती गीतहरू चाहिँ गाएको छु मैले।
अब यहाँ घर परिवारमा हुनुहुन्छ, घर परिवारमा सायद सबैजना सासू ससुरा, आफ्नो हस्बेन्ड होइन, दायाँ बायाँ हुनुहुन्छ, साथसाथै तपाईँ जब होल्डर पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ। हजुर,
अनि कसको सपोर्टले चाहिँ तपाईँलाई अगाडि बढ्ने प्रेरणा मिल्यो गायनमा चाहिँ?
सबैभन्दा पहिला त म आफू नै अलिकति अग्रसर हुन थालेँ होइन। जब म टिचिङमा लागेँ, केटाकेटीहरूलाई सिकाउँदाखेरिमा, कविताहरू सिकाउँदा अनि कार्यक्रमहरूमा यताउता अगाडि सर्ने क्रममा म आफै अलिकति अगाडि सर्दै नै गएको हो। अनि त्यसपछि मैले गरेको देखेर अनि घर परिवार भनौँ न श्रीमानज्यूले पनि अलिकति सपोर्ट गर्न थाल्नुभयो अनि अलिकति अगाडि बढ्नको लागि सजिलो हुन गयो।
अनि कतिखेर भ्याउनुहुन्छ त तपाईँ? दिल्ली त जानुपर्ने होला, शनिबार एक दिन जानु पर्दैन, सरकारी बिदामा जानु पर्दैन।
भ्याइन्छ।
त्यो पनि बोर्डिङमा पढाउँदाखेरि अहिले त कतिपय सरकारी बिदाहरू पनि कटौती गरिएका छन् होइन?
हजुर हजुर, कटौती त गर्छ केही न केही, सरकारी स्कुलभन्दा बोर्डिङमा त अलिकति गाह्रो त भइ नै हाल्छ, तर आफूलाई इच्छा लागेपछि टाइम दिइन्छ। सबैले त्यसै भन्नुहुन्छ, कसरी टाइम दिनुहुन्छ भनेर।
त्यही त। तपाईँ पोखरा जानुहुन्छ कि रेकर्ड गराउन काठमाडौँ नै आउनुहुन्छ?
म काठमाडौँ नै आउँछु टाइम मिलाएर, कहिले कहिले स्कुलमा बिदा माग्छु अनि त्यसपछि।
त्यतिखेर आउनुहुन्छ मिलाएर।
हजुर
हामी तपाईँ गीत सुन्छौँ अनि तपाईँले गाउनुभएको गीत हेर्छौँ।
हुन्छ हुन्छ। म सबैभन्दा पहिला हजुर लगायत दर्शक श्रोतालाई शक्तिशाली हाम्रो पिरती भन्ने गीत भर्खरै मात्र बजारमा आएको छ, त्यो सुनाउन चाहन्छु। उसको चाला, उसको चाला, उसको चाला, मलाई मन पर्ने कसले आँखी गरेर के गर्ने, के भो के भो माया भो अति, के भो के भो माया भो अति, हे हे शक्तिशाली हाम्रो पिरती, मलाई मन पर्ने कसले आँखी गरेर के गर्ने, के भो के भो माया भो अति, के भो के भो माया भो अति, शक्तिशाली हाम्रो पिरती, शक्तिशाली हाम्रो पिरती।
आकाशको जुन तारा भुइँमा झर्ने छैन, जे गरे नि हाम्रो चोखो माया मर्ने छैन। के भो के भो माया भो अति, शक्तिशाली हाम्रो पिरती, शक्तिशाली हाम्रो पिरती।
गीत त रोमान्टिक गाइरहनु भएको छ, तर स्याड हुनुभएको छ किनभने सम्झिँदै गाइरहनु भएको भएर
हजुर सम्झिनु पनि पर्यो नि त,
बिगार्नु भएन नि त।
हजुर, बिगार्नु पनि भएन, अलिकति भावुक पनि छ यो गीत, भावुक हुन खोज्नेहरूको लागि एकदम
रोमान्टिक पनि छ फेरि है, है। हुन्छ, कुराकानी हामी गर्छौँ। आजको बसाइमा गायिका हुनुहुन्छ पार्वती खनाल घिमिरे, उहाँले नै स्वरबद्ध गर्नुभएको गीत यतिखेर हामी म्युजिक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, त्यसपछि फेरि आउनेछौँ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल हरेक दिन तपाईँले एनटिभी प्लसको पर्दामा हेर्दै आइरहनु भएको छ। साथसाथै तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गरेर आजको बसाइमा हामीसँग गायिका हुनुहुन्छ पार्वती खनाल घिमिरे हुनुहुन्छ। पार्वतीजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पार्वती खनाल घिमिरे, खनाल कता घिमिरे कता?
हजुर, खनाल पहिलाको थर भयो नि त। हजुर, पछि जोडिएको घिमिरे।
अहिले घिमिरे, खनाल घिमिरे दुइटै राख्नुपर्छ त, अनि एउटा राखे भइहाल्छ।
होइन, मैले चाहिँ राखेँ, मेरो इच्छा भयो। अब जसरी चिन्नुहुन्छ चिन्नुहोस् हजुरले।
अब धेरै समयदेखि यहाँले चाहिँ शिक्षण पेसामा पनि यहाँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, साथसाथै यहाँ गायिका पनि हुनुहुन्छ। स्टुडेन्टहरूलाई कतिको गीत सुनाउनुहुन्छ, कार्यक्रमहरूमा कतिको भाग लिनुहुन्छ यहाँ?
एकदमै सुनाउँछु मैले स्टुडेन्टहरूलाई। स्टुडेन्टहरूले त सकेसम्म दिनदिनै पनि गाउनु भनेर अफर गर्छन् है, तर कार्यक्रमहरू हुँदा अनि उनीहरूको कार्यक्रममा अनि सबैले गाउन मिल्ने ठाउँमा म पनि गाउँछु, उनीहरूलाई पनि प्रभावित पार्छु, आफू पहिला गाउने उनीहरूलाई गाउन लगाउने।
जतिखेर तपाईँ एउटा गृहिणी हुनुहुन्थ्यो, जतिखेर तपाईँ एउटा जब होल्डर शिक्षण पेसामा हुनुहुन्थ्यो, आफ्नो घर परिवार र जब त्यति मात्रै थियो, त्यसपछि तपाईँ गायन पेसामा लाग्नुभयो। त्यतिखेरको घर परिवारको सोचाइ, छरछिमेकी साथीहरूको सोचाइ र अब गायिका बनेर टेलिभिजनमा गीत बजिराख्दाखेरिको चाहिँ उहाँहरूको तपाईँप्रतिको दृष्टि कस्तो छ?
यो दृष्टिकोणलाई फरक पार्ने कुरा त आफ्नै हातमा हुँदो रहेछ कि हजुर। अब पहिला आफू चाहिँ अलिकति पुरानो सोचमा गयो भने होइन, त्यही तरिकाले आफ्नो कामहरू अगाडि बढाउँदै गयो भने पछाडि त्यही अनुसार नै लाग्छन्। आफू अगाडि जान खोज्यो भने, अलिकति पाइला सार्न खोज्यो भने साथ पनि दिन्छन्। मलाई त्यस्तै भइरहेको छ अहिले छरछिमेक, आफ्नै घर परिवार, सबै साथीहरूले होइन, आफू अगाडि बढ्न खोजेपछि साथ दिनुहुन्छ, यो अवश्य मलाई चाहिँ थाहा भइसक्यो।
ईर्ष्याको भावनाले त हेर्नुहुन्न?
हेर्नुहुन्न, त्यस्तो किन, जति काम गर्ने भनेको आफ्नै हातमा हुन्छ। आफूले राम्रो गरेपछि त सो त ताली त बजाइहाल्नुहुन्छ।
राम्रो छ त्यतिखेरको र अहिलेको झन् हेर्ने दृष्टिकोण अझै राम्रो छ,
एकदमै राम्रो। त्यो परिवर्तन ल्याउने नै आफैले हो कि।
पार्वती पढाउन राम्रो मात्रै होइन, गाउन पनि राम्रो रहेछ भनेर
सायद त्यसरी नै चिन्नुहुन्छ भन्ने मैले विश्वास चाहिँ गरेको छु है।
सुन्छौँ यहाँको आवाजमा।
हजुर, यो दोस्रो गीत चाहिँ म भन्नाले अहिले भर्खरै मात्रै बजारमा आएको दोस्रो चाहिँ म सुनाउँछु, हेराइमा पग्लेर है त। ला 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 हेराइमै पग्लिएर पानी हुन्छु कि, कहिले हाँस्ने कहिले रुने बानी हुन्छु कि, हेराइमै पग्लिएर पानी हुन्छु कि, कहिले हाँस्ने कहिले रुने बानी हुन्छु कि, कहिले हाँस्ने कहिले रुने बानी हुन्छु कि। तिमी माछा पुछ्रे हेर्छौ फेवातालको ऐना, तिन पाते पिपल छाया म त केही होइन। हो तिमी माछा पुछ्रे हेर्छौ फेवातालको ऐना, तिन पाते पिपल छाया म त केही होइन। तिम्रो सपना देख्दा झनै सानी हुन्छु कि, कहिले हाँस्ने कहिले रुने बानी हुन्छु कि, हेराइमै पग्लिएर पानी हुन्छु कि, कहिले हाँस्ने कहिले रुने बानी हुन्छु कि, कहिले हाँस्ने कहिले रुने बानी हुन्छु कि।
कति मिठो हाँस्नुहुन्छ, किन यस्तो भावुक हुनुभयो क्या तपाईँ गाउँदाखेरि
मलाई त हजुर, म गीत गाउन पाएपछि एकदमै भावुक हुन्छु कि मलाई केही चाहिँदैन।
है? रोमान्टिक गीत पनि पुरा भावुक भएर गाइदिने। कति मिठोसँग हाँस्नुहुन्छ, हाँसेर गाउने बानी बसाल्नुहोस् ल, मेरो सुझाव यहाँलाई, अप्ठ्यारो नमान्नु होला।
हजुर, अहिलेसम्मको भएको छैन र भन्छु कि।
हुन्छ, कुराकानी अझै हामी गर्नेछौँ। पार्वती खनाल हुनुहुन्छ, पार्वती खनाल घिमिरे। अहिले अर्को म्युजिक भिडियोसँगै फेरि आउनेछौँ।
पूर्णिमाको जुन चाहिँ उजेली, पूर्णिमाको जुन चाहिँ उजेली, लगाइदेऊ माया सिखेली अनुङ्गेकी चेली, पूर्णिमाको जुन चाहिँ उजेली, पूर्णिमाको जुन चाहिँ उजेली, लगाइदेऊ माया हाँसी खेली तनौँगेकी चेली, पूर्णिमाको जुन चाहिँ उजेली, पूर्णिमाको जुन चाहिँ उजेली, लगाइदेऊ माया हाँसी खेली तनौँगेकी चेली, पूर्णिमाको जुन चाहिँ उजेली, पूर्णिमाको जुन चाहिँ उजेली। मुग्लिनको बजार जता माया उतै नजर,
गुड मर्निङ नेपालमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा गायिका पार्वती खनाल घिमिरे हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, एउटा प्रस्तुति सुनिहाल्छौँ, त्यसपछि बल्ल दर्शक श्रोतालाई तपाईँले केही भन्नुहोला है, सुनाउनुहोस् न।
हस् हस्, हुन्छ। म सबैभन्दा पहिला मैले रेकर्ड गरेको गीत सुनाउँछु हजुरहरूको सामु। मलाई रमाइलो, यसको बोल चाहिँ। मलाई रमाइलो, मलाई रमाइलो यी पाखा पखेर देखेर देखेर, झनै रमाइलो हितैको मायालु भेटेर, झनै रमाइलो हितैको मायालु भेटेर। उत्तरमा हिमालको कति राम्रो ताती, आटो पिठो बाँडी खानु आफ्नै देशमा जाति। हो उत्तरमा हिमालको कति राम्रो ताती, आटो पिठो बाँडी खानु आफ्नै देशमा जाति। मलाई रमाइलो, मलाई रमाइलो हिमाली श्रृङ्खला देखेर देखेर, झनै रमाइलो हितैको मायालु भेटेर, ओ झनै रमाइलो हितैको मायालु भेटेर।
राष्ट्रिय गीत जस्तो रहेछ है, मिठो गीत बनाउनु भएको रहेछ।
हजुर, एकदमै राष्ट्रिय गीत नै हो।
प्राय शब्द आफै पनि कोर्ने गर्नुभएको छ तपाईँले आफ्ना गीतहरूमा है।
हजुर हजुर, यो मेरो शब्द।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, मलाई यहाँसम्म बोलाएर हजुरले चाहिँ इन्टरभ्यूको लागि साथ दिनुभयो, म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत दर्शक श्रोताहरूलाई पनि मेरो इन्टरभ्यू सुनिराख्नु भएको छ, एकदमै धेरै खुसी लागिरहेको छ। म हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो युट्युबमा चाहिँ 3वटा गीतहरू चाहिँ युट्युबमा छन्, यो चाहिँ राम्रोसँग हेर्नुहोला र हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूको साथ पाएर नै म अगाडि बढ्ने हो। म एकदमै आशावादी छु र हजुरहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने म एकदमै विश्वासमा छु र मैले अगाडि सारेको पाइला कहिले पनि पछाडि हटाउने छैन, म जसरी पनि अगाडि नै बढाउने छु। मात्र हजुरहरूको मायाको खाँचो छ र आफ्नो परिश्रमलाई चाहिँ म निरन्तरता चाहिँ दिने नै छु, यो नै भन्न चाहन्छु।
गायन यात्राको परिश्रम होइन?
एकदमै हजुर, लगाव भन्नु पऱ्यो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हजुर, धन्यवाद, नमस्कार।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका पार्वती खनाल घिमिरे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। तपाईँले गुड मर्निङ नेपाल हामीलाई युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ, गुड मर्निङ टिभी नेपाल। फेरि भेटौँला, बाँकी पलिहरूको शुभ रहन्। यो शोभा लगायत हाम्रो सम्पूर्ण यो टिमलाई आज्ञा दिनुहोला। फेरि भेटौँला, नमस्कार।